Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कम्युनिस्ट पार्टी नेकपाको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेकपा भित्र पनि यति बेला नेतृत्व परिवर्तनका विषयमा बुलन्द आवाजहरू उठिरहेका छन्, किनभने मुलुकमा हेर्ने भने अहिले युवाहरूले नेतृत्व दिइरहनु भएको छ, जसले गर्दाखेरि हरेक पार्टीमा चाहिँ अब रूपान्तरण गर्नुपर्ने खालका आवाजहरू युवाहरूले उठाइरहेका छन्। नेकपा भित्र नेतृत्वको जुन कुरा उठिरहेको छ विषय, यो कतिको सम्भावित छ, सम्भावना छ, यो विषयमा पनि चर्चा परिचर्चा गर्छौँ। किनभने नेकपा फागुन 21 को निर्वाचन पछि जुन प्रकारको जुन स्तरको परिणाम उसले प्राप्त गरेको छ र सँगसँगै त्यो परिणामको धक्कालाई लिएर नेपालका वामपन्थीहरू कम्युनिस्टहरू फेरि एकजुट हुनुपर्छ भन्ने खालको अर्को स्लोगन पनि घन्किन थालेको छ। यसको औचित्य, यसको सान्दर्भिकता, यो कतिको आवश्यकता छ, यो विषयमा पनि चर्चा परिचर्चा गर्छौँ। मुलुकको राजनीति बदलिँदो परिवेशबाट अगाडि बढिरहेको छ, किनभने बहुमतको सरकार छ, रासोपा सरकारमा छ, युवाहरूले नेतृत्व दिइरहेका छन्। 100 दिन पार गरेको छ यस सरकारले। यो सरकारले जनअपेक्षा अनुसार काम गर्न सक्यो या सकेन, प्रतिपक्षीहरू के भन्छन् र मुलुकको राजनीतिलाई अब कसरी चाहिँ अगाडि बढाउने, यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ। र बहसको लागि हामीले बोलाएका छौँ पूर्व सांसद, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली युवा नेता हुनुहुन्छ माधव सापकोटाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म तपाईँको पार्टीबाटै चर्चा परिचर्चा गर्न चाहन्छु, के भइरहेछ अहिले पार्टीमा चाहिँ?
पहिलो त हामी निर्वाचनको मुखमै विभिन्न घटकहरूका बीचमा एकता गऱ्यौँ, त्यसलाई सङ्गठनात्मक हिसाबले समायोजन गर्न भ्याएका थिएनौँ। अहिले हामी जिल्ला, पालिका, वडा स्तरका समायोजनका कामहरू लगिराखेका छौँ र यसपछि हामी पार्टी सदस्यताको वितरण, नवीकरण लगायतका कामहरू गर्छौँ र आगामी मङ्सिरमा महाधिवेशन गर्ने गरिकन हाम्रो कार्यतालिका निश्चित भएको छ र अब हामी महाधिवेशनको तयारीमा लाग्दछौँ।
भनेपछि पार्टी निर्वाचनको पराजय, त्यो धक्कापछि अब पार्टी घटकहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने, कसरी अगाडि बढ्ने र मुलुकको राजनीतिमा कसरी तङ्ग्रिने भन्ने लाइनमा तपाईँहरू गइरहनु भएको छ।
अब यो पालिको निर्वाचन निरन्तरताको भन्दा अलि फरक प्रकृतिको, विशिष्ट प्रकृतिको नै रहन गयो। हाम्रा कैयन कमी कमजोरीहरू पनि थिए, त्यसलाई त्यो केही होइन भनेर भन्न मिल्दैन। हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्दछ र आत्मसमीक्षा गरेर अगाडि जानुपर्दछ। हाम्रा कमजोरीले मात्रै यो चिज भएको हो त त्यो पनि सत्य कुरा होइन। फेरि सँगसँगै अहिलेको आर्टिफिसियल इन्टेलिजेन्स, अल्गोरिदम यीलाई जसरी हाम्रा कमजोरीहरूलाई व्यापक प्रचार गर्नका लागि परिचालन गरिए, प्रयोग गरिए, त्यो फ्याक्टर पनि सँगसँगै छ। अर्को कुरा, अब एकपटक मुलुकमा 67% जनमत कम्युनिस्टहरूका पक्षमा थियो।
हो,
यो निर्वाचनमा जाँदा 22% को वरिपरिमा झऱ्यो। तर सँगसँगै कुरा के हो भने यो तथ्याङ्क साँचो हो, यसलाई स्वीकार गर्नुपर्दछ। मैले अघि नै भने हाम्रा कहाँ कहाँ कमजोरी रहन गए त्यसको पनि हामीले समीक्षा गर्नुपर्दछ।
हजुर,
सँगसँगै फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले के भन्नुभयो भने चुपचाप घन्टीमा छाप, मत बदल्नुहोस्, दल बदल्नु पर्दैन, यस्तो प्रकारको स्लोगान लानुभयो। त्यो स्लोगान मजाले बिकाउ भयो। दलभित्रकै कार्यशैलीका कारण, हिजोका मूलधारका भनिएका पुराना पार्टीहरूका चाहिँ कैयन कमी कमजोरीका कारण समाज चाहिँ एउटा हिसाबले वाक्क दिक्क पनि थियो र त्यसलाई ज्यादा फेरि अल्गोरिदमका माध्यमबाट मजाले क्यासिङ गर्ने काम पनि भयो।
हजुर, हजुर,
यसरी हेर्दा यसलाई दुइटै पक्षबाट आफ्ना भएका विगतका कमी कमजोरीहरूको निर्ममतापूर्वक आत्मसमीक्षा गरेर अगाडि जाने, यो अल्गोरिदमलाई जुन ढङ्गले चाहिँ हाम्रा विरुद्ध परिचालन गरियो त्यसको पनि उचित ढङ्गले समीक्षा विश्लेषण गर्ने र यसका जगमा अगाडि जाने गरिकन हामीले सोच्नुपर्दछ। हामी महाधिवेशनसम्म जाँदा यी सबै कुराको साङ्गो पाङ्गो राम्रोसँग समीक्षा गर्छौँ र त्यो समीक्षाबाट एउटा निष्कर्ष निकालेर नेतृत्व प्रणालीमा नयाँ ढङ्गले बहस गर्छौँ।
ए
आजको सन्दर्भमा हामीले अवलम्बन गरिराखेको विचार, राजनीति, रणनीति, कार्यक्रम, कार्यदिशालाई कसरी लाने भन्ने कुरा र त्यसका आधारमा नेतृत्व प्रणाली र नेतृत्वका बारेमा महाधिवेशनसम्म जाँदा यकिन गर्छौँ।
निकै माझिएर तपाईँहरू खारिएर जानुहुन्छ त्यसो भए?
यो बिचमा यो 6-7 महिनाको कुरा छ नि दौरानमा चाहिँ
त्यसको त के विकल्प छ? त्यसको त केही विकल्प छैन। यहाँनिर हामी तत्कालीन नेकपा माओवादी केन्द्र, अहिले हामी नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ।
एक्सर्साइजमै हुनुहुन्छ त्यसो भए?
कमरेड प्रचण्डको नेतृत्वको सरकार हुने बेलामा हामीले भन्यौँ कि समृद्धि हासिल गर्ने, समृद्धि हासिल गर्नका निमित्त मुख्य बाधक भनेको चाहिँ कुशासन छ मुलुकमा। त्यसैले कुशासनको अन्त्य गरेर सुशासन लागू गर्नुपर्छ भनेर प्रचण्ड नेतृत्वकै सरकार पहिलो हो कि विभिन्न प्रकारका चाहिँ कुशासनका फाइलहरू खोलेर चाहे जोसुकै आओस्, जतिसुकै ठुलो चाहिँ राजनीतिक नेतृत्व किन नहोस्, उसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेर सुरु गरिएको हो।
हजुर
म तपाईँ मार्फत आम रूपमा नेपाली जनतालाई के सम्झाउन चाहन्छु भने फाइल खोल्दै जाँदा शक्तिशाली भनिएका पार्टीहरू र तिनका वरिपरिको घेरामा चाहिँ तानिने भए पछाडि प्रचण्ड नेतृत्वको सरकार ढालिएको थियो, ढलेको थियो नि। यो कुरालाई समेत म स्मरण गराउन चाहन्छु। तर भाष्य कस्तो बन्यो चाहिँ अल्गोरिदमबाट भन्दा तीन पार्टी तीन नेता एउटै ढङ्गले चाहिँ प्रहार हुने जस्तो भयो। कम बेसी हाम्रा पनि केही गल्ती कमजोरी थिए, केही थिएनन् भन्ने कुरा होइन, तर अरू पार्टीहरूलाई जसै गरी हामीलाई जो राख्यो, हामी सुशासनका पक्षमा, समृद्धिका पक्षमा, सामाजिक न्यायसहित चाहिँ आर्थिक समृद्धि हासिल गरेर समाजवादमा जाने भनेर हामीले जे भनेका थियौँ, हामीलाई र अरूलाई एउटै डालोमा हाल्यो, त्यसको मार अलिअलि हामीले बिहोर्न परेको छ।
हजुर। ए,
यो कुरा जनताका बिचमा राम्रोसँग हामीले बताउनुपर्छ।
त्यो स्पष्ट पार्नुहुन्छ त्यसो भए। विशेष गरी अहिले उठेको सवाल भनेको चाहिँ नेतृत्व परिवर्तनको, रूपान्तरणका कुरा चाहिँ अब बुढापाका भन्दा पनि पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ भन्ने कुरा उठिरहेछ। तपाईँको पार्टीमा पनि त्यो पुनर्गठनको कुरा त उठिरहेछ।
यसमा चाहिँ म के ठान्दछु अहिले भने, हामी जसरी अहिले एआई र अल्गोरिदमको कुरा गरिराखेका छौँ नि, सबै मुलुकका पार्टीहरूको कुरा गर्नुहुन्छ, इभन राष्ट्रिय स्वतन्त्र पार्टीको समेत।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले भर्खरै चितवनमा महाधिवेशन गर्यो, त्यहाँ जाँदा पनि अलिकति उहाँहरूले नेतृत्व प्रणाली, व्यवस्थापन समग्र कुरामा अलिकति स्मार्टनेस ल्याउनुहुन्छ कि भने त्यो देखिएन भन्दा समग्र पार्टीहरूभित्र जस्तो म यहीँनिर के जोड्न चाहन्छु भने नेपाली काङ्ग्रेसमा गगन विश्वप्रकाशजीहरूले विशेष महाधिवेशन मार्फत वैधानिक हस्तक्षेप गर्नुभयो र नेतृत्व पुस्तान्तरण गर्नुभयो, तर एउटा पक्ष पुरै त्यसको विरुद्धमा छ र केही दिन अगाडिबाट त उहाँहरूले अलग्गै सम्पर्क कार्यालय खोलेर अलग गतिविधि गरिराख्नु भएको छ। न नेपाली काङ्ग्रेस आजको दिनमा तपाईँहरू म संवाद गर्दा फुट्न सकेको छ, न एकताबद्ध भएर अगाडि जान सकेको छ भन्दा युवाहरूले नेतृत्व गरिराखेको एउटा फ्र्याक्सन छ, त्यो विशेष महाधिवेशनबाट वैधानिकता प्राप्त गरेर आएको छ। अर्को फेरि पुराना बुढा भनिएका चाहिँ नेताहरूले नेतृत्व गरेको अर्को समूह छ। यसले म के देख्दछु त भन्दा अहिले रामप्रसादका ठाउँमा श्यामप्रसाद फेरेर मात्रै समाधान भइहाल्छ भन्ने कुरामा पनि हामीले निरपेक्ष बहस गर्नु हुँदैन। यसले के माग गर्यो त भन्दा नेपालका सबै राजनीतिक दलहरूले नेतृत्व प्रणालीका बारेमा नयाँ ढङ्गले छलफल गर्नु पर्यो।
हजुर
उसो त संविधान निर्माणकै ताका नेपालका राजनीतिक दलहरूको नेतृत्व प्रणाली कस्तो हुन्छ भनेर छलफल गरे भए राम्रो हुन्थ्यो, त्यो पक्ष त्यति प्रभावकारी ढङ्गले छलफल गर्न सकेन। यद्यपि अहिले ढिलै भए पनि हामीले के छलफल गर्नुपर्दछ भन्दा व्यक्ति केन्द्रित छलफलमा भन्दा पनि पहिला एउटा प्रणाली, नेतृत्व प्रणाली कस्तो हुने र कुन तरिकाबाट त्यो नेतृत्व निर्माण गरिन्छ, ठिक ढङ्गले विधिको विकास गर्न नसक्दा र प्रणालीका बारेमा विकास गर्न नसक्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हामी महाधिवेशन हेऱ्यौँ नि चितवनमा, र त्यो यसरी हेर्दाखेरि उहाँहरूको महाधिवेशन चितवनमा सम्पन्न भयो, निर्वाचन आयोगले आएर काठमाडौँमा समेत केन्द्रीय समितिका सदस्यहरूको चाहिँ नाम हेराफेरी गर्यो भन्दा त्यसका विरुद्धमा चाहिँ सम्बन्धित सदस्यहरू चाहिँ अदालत र निर्वाचन आयोग जानुपर्ने स्थिति पैदा भएको छ भन्दा हामीले छलफल गर्नुपर्ने विषय कहाँ छ भने आजको सन्दर्भमा नेतृत्व प्रणाली कस्तो हुने, त्यो नेतृत्व कसरी चाहिँ छनौट गर्ने भन्ने बारेमा सैद्धान्तिक नीतिगत हिसाबले नेतृत्व प्रणालीका बारेमा छलफल अलि ज्यादा आवश्यक छ भन्ने म ठान्दछु।
हजुर। व्यक्ति विशेष भन्दा पनि संस्थागत प्रणाली विशेष तरिकाले चाहिँ गयो भने पार्टी सञ्चालन गर्न, नेतृत्व दिन सहज हुन्छ होइन?
ठिक हो,
त्यो तरिकाको बहसहरू पार्टीभित्र चलिरहेछ त्यसो भए, किनकि धेरै नेताहरू हुन्छ पार्टीभित्र होइन?
चलिराखेको छ। हामी कहाँ अब म यसो सामाजिक सञ्जालहरू पनि हेरिराखेकै छु, साथीहरूसँग अनौपचारिक भेटघाट छलफल संवादमा नै कुरा गरिएकै छ।
हजुर
प्रचण्डपछि को नेता भन्ने जस्तो एउटा छलफल पनि चलाइएको छ र त्यसरी छलफल गरेर त्यो प्राविधिक छलफलले ल मानौँ ल प्रचण्ड कमरेडले छोड्ने, प्रचण्ड कमरेडले छोडेर कसैलाई टिको लगाएर दिने सवाल हो त यो।
ओ
त्यसो हुँदाखेरि त उही पहिला हामी के भन्थ्यौँ भने राजाको जेठो छोरो जन्मदा बित्तिकै युवराज हुने र पछि ऊ स्वत राजा हुने जे प्रणाली थियो नि त्यसलाई अन्त्य गरेर हामीले गणतन्त्र भन्यो, त्यो राजतन्त्र ठिक भएन भनेर।
ओ
त्यसैले अहिलेको जीवित नेताले अर्को कसैलाई टीका लगाइदिएर मात्रै नेतृत्व चाहिँ निर्माण हुँदैन। नेतृत्व भनेको कुरा चाहिँ
भने प्रचण्डको विकल्प कोही छैन, अर्को छैन पार्टीभित्र?
मैले त्यसो भन्न खोजिनँ, मैले भने अहिले व्यक्तिमा प्रचण्ड कमरेडले छोड्ने बित्तिकै अर्को कोही आएर यो सबै जिउका त्यौँ एकदम ठुलो जादु चमत्कार हुन्छ त त्यो पनि चिज होइन नि।
हजुर
सबभन्दा पहिला चाहिँ नेतृत्व प्रणाली, नेतृत्व प्रणालीमा छलफल गर्नुपर्दछ। त्यो नेतृत्व कसरी छनौट हुन्छ भन्ने बारेमा विधिको एउटा चाहिँ सुस्पष्ट चाहिँ विकास निर्माण गरिनुपर्दछ। त्यसैले र यो नेतृत्व चाहिँ कति कार्यकाल, जस्तो म पार्टीको नेतृत्वमै रहेँ भने कति पटक हुने, मैले सांसद कति पटक हुन पाउने र मैले मन्त्री कति पटक हुन पाउने, यो प्रकारको स्पष्ट नेतृत्व प्रणाली छैन नि हामी कहाँ।
हो, छैन,
एउटै मान्छे आजीवन सांसद मन्त्री भइराख्ने, नेतृत्व रहिराख्ने जे भइराखेको छ भन्दा अहिले नेपाली समाजले बहस गर्न खोजेको कुरा यहाँ हो मलाई जस्तो लाग्छ।
फेरि फेरि उहिले अवसर पाइरहेछ।
त्यसैले व्यक्तिको ठाउँमा अहिले कमरेड प्रचण्डलाई चाहिँ छोड्ने, अर्को कसैले ल्याउने भनेर हामीले छलफल गऱ्यौँ भने त्यसले सही दिशा पक्रँदैन भन्ने मेरो बुझाइ छ। त्यसैले नेपालका सबै पार्टीहरूले नै गरौँ, हामी नेपाली कम्युनिस्ट पार्टीभित्र नि महाधिवेशनसम्म जाँदा नेतृत्व प्रणालीमा सैद्धान्तिक नीतिगत हिसाबले छलफल गर्ने, त्यस आधारमा विधिको विकास गर्ने र विधिसम्मत ढङ्गले नेतृत्वको छलफल गर्ने। त्यति बेला विधिसम्मत ढङ्गले गएर ल अध्यक्षमा चाहिँ दरखास्त चाहिँ खुल्यो भने कसलाई इच्छा लाग्छ हामीले हालौँला त्यहाँ, कसैले महासचिवलाई हाल्लान्, अरू पदाधिकारी गर्लान्।
भने लफडा गर्नु परेन होइन, किनकि
त्यसैले कसले कसलाई दिने, कसले कसलाई बुझाउने भन्नेतिर छलफल गर्नु नै गलत छ। नेतृत्व प्रणालीको बारेमा सैद्धान्तिक नीतिगत हिसाबले स्पष्ट हुनुपर्दछ। त्यो प्रणालीलाई चाहिँ लागू गर्ने विधिको स्पष्टता चाहिँ हासिल गरिनुपर्दछ। विधिका आधारमा नेतृत्वको छनौट गर्ने सिस्टमको विकास गर्नुपर्दछ।
अहिले किनकि सबै पार्टीमा चाहिँ नेतृत्वकै लफडा चलिरहेछ नि त होइन, त्यो लफडालाई चाहिँ अलिकति चेन्ज गर्नको लागि त्यो हिसाबले जानुपर्छ होइन पार्टी त्यसो।
विधिको विकास गरेन भने म तपाईँ कहाँ आउँदै गर्दा बाटोमा पनि केही साथीहरूसँग कुरा भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा मनिष झा जतिको साथीलाई किन महामन्त्री बनाइएन भन्ने बहस पार्टीभित्र पार्टी बाहिर छ नि भन्दा त्यो कहाँनिर चाहिँ ल्याकिङ छ त राष्ट्रिय स्वतन्त्र पार्टीमा कहाँ देखियो ल्याकिङ भन्दाखेरि मनिष झा जतिको एउटा तर्कशील, बौद्धिक, सक्षम, योग्य मानिस पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा महामन्त्री हुन सक्नु भएन भन्दा यदि नेतृत्व प्रणाली र विधिमा बहस गरिएन भने यो चाहिँ हल हुने समस्या चाहिँ होइन।
हजुर
हल केले गर्छ त? संसारमा सबभन्दा वैज्ञानिक कुरा भनेको विधि हो नि, प्रणाली हो नि।
हजुर
विधि प्रणाली अथवा सिस्टमले हल गर्छ भन्दा म के देखिराखेको छु भन्दा अहिले प्राविधिक विषयहरूमा मात्रै ज्यादा केन्द्रित छलफल छ भन्दा कसले छोड्ने कसले लिने होइन।
हजुर, त्यो नेतृत्वको लागि मात्रै लडाइँ छ, विधि र विधानमा छैन।
अब अहिले बहस गरेको जस्तो सुचेताजी, अहिले बहस गरेको जस्तै र सामाजिक सञ्जालमा चाहिँ जे धारणा टिप्पणी दिएको छ नि त्यसले मात्रै हल हुन्छ त? त्यसो हुँदा फेरि मतलब उसलाई मान्दिनँ भन्ने अर्को चिज आउला जस्तो कङ्ग्रेसमा देखा परेको छ भन्दा सबभन्दा हामी राजनीतिकर्मीहरूले र राजनीतिका प्रति चासो राख्नेहरूले स्पष्टता हासिल गर्नुपर्ने र जोड गर्नुपर्ने कुरा म फेरि पनि दोहोऱ्याएर के भन्न चाहन्छु भन्दा नेतृत्वको प्रणालीका बारेमा छलफल गर्नुपर्दछ, त्यो प्रणालीलाई लागू गर्ने विधिको विकास गरिनुपर्दछ, विधिसम्मत ढङ्गले नेतृत्व चाहिँ छनौट गर्ने प्रणालीमा हामी गयौँ भने यसले समस्याको समाधान दिन्छ।
ओ यो राजनीतिक जुन समस्याको रूपमा देखायो यो हल हुन्छ होइन।
विधिसम्मत ढङ्गले जाँदा हल हुन्छ यो।
अब अर्को कुरा भनेको चाहिँ विशेष गरी नेकपा एउटा देशको सुन्दर भविष्य निर्माण गर्ने पार्टी बन्न सक्छ, किनकि वैकल्पिक शक्ति भनेर नयाँ नयाँ शक्तिहरू आइरहेका छन्, उदय भइरहेका छन्।
अब तपाईँसँग कुरा गर्दा मेरो हातमा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले पारित गरेको दस्तावेज पनि सँगै छ।
हजुर ठिक छ।
यो मैले धेरै पटक दोहोऱ्याएर पढेँ पनि। उहाँहरूले सुरुमा जनकपुरमा पुगेर के भन्नुभयो भने संवैधानिक समाजवाद भन्नुभयो। संवैधानिक समाजवाद भनेपछि अहिलेको हाम्रो संविधानको कुरा मान्नु पर्यो। अहिलेको संविधानले सामाजिक न्यायसहितको समृद्धिलाई स्वीकार गर्छ, अर्थात् सामाजिक न्यायलाई त्यसले दह्रोपूर्वक पक्रेको छ भन्दा त्यसरी हेर्दा उहाँहरूले भन्न खोजेको चाहिँ समाजवाद सायद यतातिर थियो होला। तर चितवन पुगेर उहाँहरूले के भन्नुभयो भन्दाखेरि सामाजिक लोकतन्त्र भनेर फेरि उहाँहरू एक स्टेप पछाडि हटेको जस्तो देखियो होइन।
हजुर
अब यो सामाजिक लोकतन्त्र संसारभरको कुरा गर्दाखेरि, विचारको कुरा गर्दा कि राइट कि लेफ्ट हो। रविजीले प्रस्तुत गर्नुभएको यो दस्तावेज हेऱ्यो भने उहाँले राइट र लेफ्टको बिचबाट हेर्छौँ हामी मिडल इस्ट हौँ भन्ने कुरा प्रष्टै लेख्नु भएको छ।
हजुर
तर संसारमा के छैन भन्दा मिडल इस्टहरू कहीँ कहीँ छन्, जस्तो स्विडेन, नर्वे लगायतका कतिपय कन्ट्री देशहरूलाई हेऱ्यो भने त्यहाँ केही चिज देखिन्छ, त्यो अलिक फरक कुरा हो।
हजुर।
तर हाम्रो जस्तो भूपरिवेष्टित छ, सानो मुलुक छ, हामी विकास उन्मुख राष्ट्रमै छौँ जे जे भए पनि। यसरी हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आफ्नो दृष्टिकोण अझै प्रष्ट गरेन कि भन्ने म ठान्छु। तर यसले अगाडि सार्न खोजेको र सामाजिक लोकतन्त्र भनेर के कार्यक्रम यसको व्याख्या त गर्न खोज्नु भएको छ तर मूर्त भएको छैन। तर यसका धेरै चरित्र र विशेषताहरू चाहिँ नेपाली काङ्ग्रेससँग मिल्दछ।
ए
यो अहिलेको उहाँहरूको सामाजिक लोकतन्त्र भन्नेको अन्तर्वस्तुको हिसाबले सङ्गठनात्मक संरचना पनि।
प्रदेश खारेजको हिसाबले पनि तपाईँहरूसँग मिल्न जान्छ नि होइन र?
प्रदेश खारेज त हामीले भनेन, हामी त सङ्घीयतामा अझ ज्यादा जोड गर्दैछौँ।
माओवादीले सङ्घीयतामा अलिकति
म अलिकति के स्पष्ट पारौँ भने उहाँहरूले जे संवैधानिक समाजवादबाट पछाडि हटेर सामाजिक लोकतन्त्र भनेर जो अगाडि आउनु हो विचारका हिसाबले र पार्टीको संरचनागत चिजहरू हेर्नुभयो भने जस्तो नेपाली कङ्ग्रेसले नि सभापति भन्छ, महामन्त्री भन्छ, यो प्रकारको छ। हामी कम्युनिस्टहरूले चाहिँ फेरि सुरुमा त हाम्रो अझ महामन्त्रीय प्रणाली हो, पछि यो अध्यक्षात्मक प्रणालीमा आएको छ भन्दा हामी अध्यक्ष महासचिव भन्छौँ भन्दा यो दस्तावेजलाई आधार मान्ने हो र उहाँहरूले अहिले अभ्यास गरेको चाहिँ सङ्गठनात्मक संरचना हेर्ने हो भने नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका कैयौँ कुराहरू मिल्छन्। तर संविधान संशोधनको चाहिँ विषय जो अगाडि सार्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, ती मुद्दाहरू चाहिँ हामीसँग बढी मिल्छ सङ्घीयता बाहेक, यो प्रदेशको बाहेक।
हो, कार्यकारी
प्रदेशको रविजीले भनेको चाहिँ पुनर्संरचना गर्ने प्रदेशलाई भन्ने शब्द प्रयोग गर्नुभएको छ उहाँको दस्तावेजमा, तर स्वर्णिम वाग्लेजीले प्रस्तुत गर्नुभएकोमा फेरि उहाँले खारेज गर्ने भन्नुभएको छ। तर एउटा कुरा फेरि के स्पष्टता छैन फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा भने कुन नेतालाई के लाग्यो उहाँहरूले त्यही भन्नुहुन्छ, पार्टीको यही सलिड धारणा भन्ने छैन प्रदेशकै बारेमा पनि, यो लाइनकै बारेमा, खासमा विचार राजनीतिकै बारेमा पनि। खैर जे होस्, मैले के राख्न खोजेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसको विचारमा र सङ्गठनात्मक संरचनामा समानता एकरूपता जस्तो देखिन्छ। अब बाँकी रहेको कुरा हामी कम्युनिस्टहरूको 74 सालमा कम्युनिस्टहरूले एकता गरे, गठबन्धन गरे, एकता गर्ने उद्घोषका साथ झन्डै 2/3 नजिकको बहुमत आएको थियो। नेतृत्वमा देखा परेको अहङ्कार, दम्भ, विविध समस्याका कारण त्यो एउटा दुर्घटनामा गयो। त्यो ठुलो दुर्भाग्य थियो नेपाली कम्युनिस्ट आन्दोलनका लागि पनि, नेपाली राष्ट्रका निमित्त पनि। अहिले पनि नेपाली जनताले त्यो बनिदियोस् भइदियोस् भन्ने चाहन्छन्, तर के हुँदैन फेरि भने माथिबाट निश्चित केही नेताहरूले हात हल्लाएर एकता भयो भन्ने भरमा मात्रै त्यो एकता अहिले व्यवहारिक रूपमा चाहिँ स्ट्रङ हुने म देख्दिनँ।
ए हुँदैन,
किनभने कैयौँ प्रश्नहरू छन्, विगतको एकता दुर्घटनामा किन गयो भनेर त्यो प्रश्नको उत्तर ठिक ढङ्गले आएको छैन।
किन सफल हुन सकेन?
एक पक्षले अर्को पक्षलाई आरोप प्रत्यारोप गरेर दस्तावेजहरू भएका छन्। त्यस्तो परिस्थितिमा सर्लक्कै फेरि हामी मिलिहाल्यौँ भन्ने कुराको बलियो आधार हुँदैन र त्यो एकता दिगो हुँदैन। त्यसकारण हामीले के अहिले मलाई लाग्ने कुरा, तत्काललाई मिल्न पर्ने सहकार्य गर्ने कुराहरूमा सहकार्य गरेर, संवाद गरेर, आवश्यक पर्दा निर्वाचन आयो भने गठबन्धनै गरेर त्यो हिसाबले अगाडि जानुपर्दछ, सम्म जानुपर्दछ।
कार्यगत एकतासम्म सम्भावना छ होइन?
तत्कालीन आज संसदमा प्रतिपक्षलाई बलियो बनाउने स्थितिमा सबै प्रतिपक्षहरू जति एकताबद्ध भएर सङ्घर्ष गरे हुन्छ। त्यसैले अरू सडकमै भोलि सहकार्य गर्नुपर्ने स्थिति आयो भने त्यहाँ एक सहकार्य गर्ने स्थिति होला। निर्वाचनमा जाँदा गठबन्धन बनाएर राम्रोसँग सरसल्लाह गरेर अगाडि जाने स्थिति आउला भन्दा त्यसले के बनाउँछ भन्दा भावनात्मक प्रकारको चाहिँ सम्बन्धलाई समेत विकास गर्छ र त्यसले एकताको एउटा मजबुत आधार निर्माण गर्छ। त्यस्तो स्थितिमा विगतमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन नसकेको कुराको गम्भीर समीक्षा गरेर त्यो समीक्षाको जगमा बल्ल एकता गरेर अगाडि जाने कुराले मात्रै कम्युनिस्ट आन्दोलन दिगो हुन्छ भन्ने विगतको अनुभवले देखाउँछ। त्यसैले तत्काललाई सहकार्य, एकता, सहकार्य र आवश्यक पर्दा गठबन्धनसम्म, दीर्घकालमा यसलाई फेरि एउटा पार्टी एकतामा पुर्यायो भने दिगो हुन सक्दछ।
हजुर,
यसरी हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले देशको आज बागडोर सम्हालेर नेतृत्व गरिराखेको छ। प्रारम्भिक लक्षणहरू हेर्दा उत्साह र उत्साहित हुन सकिने ठाउँहरू छैनन्, कैयौँ सीमा कमजोरी र आलोचना गर्नुपर्ने स्थिति छ। मुलुकको सबभन्दा आजको चाहिँ सङ्कट भनेको चाहिँ कुशासन, व्यथिति र आजको अर्थतन्त्रलाई सबल बनाउनु पर्ने हो। हाम्रो अर्थतन्त्रलाई हेर्नुभयो भने पैसा जति सबै ब्याङ्कमा थुप्रेर बसेको छ, त्यो चलायमान हुन सकेको छैन।
हो,
तपाईँ राज्यले चाहिँ छुटाएको पूर्वाधार क्षेत्रको विकास निर्माणको खर्चलाई हेर्नुभयो भने त्यो एकदमै निराशाजनक छ इन्डिकेटरमा हेर्दाखेरि।
ठिक छ, सरकारको पाटोमा होला, तर कम्युनिस्टहरूले किन नेकपा पछि चाहिँ यो 8 वर्षको सेरोफेरोमा हेर्ने हो भने पनि अहिले 8 वर्षमा तपाईँहरू फेरि वामपन्थी पन्थीहरू वामहरू एक हुनुपर्छ भनेर फेरि एउटा सङ्घर्षको गीत फेरि सुरु भइसकेको छ।
यसरी हेर्दा मैले भन्न खोजेको, मैले
यसको औचित्य अर्थ यहाँले बताइसक्नु भएको छ, त्यति जाहिर छैन भनेर। अब तपाईँहरू त्यो नजाने हो भने त कम्युनिस्टहरूले एकपछि अर्को धक्का खाइरहेछन् नि त,
होइन, अब धक्का खाइयो भनेर धेरै हडबडाएर हतोत्साहित भएर एकताबद्ध भयौँ भनिदिएको आधारमा मात्रै पनि एकता हुँदैन, एकता हुँदैन त्यसरी पनि।
अवसानको बाटोमा त होइन नि तपाईँहरू। हजुर,
तर म फेरि के कुरामा अस्पष्ट छैन भने एकता गरेर मात्रै कम्युनिस्ट आन्दोलनको पनि मुलुकको पनि भाग्य भविष्य चाहिँ त्यसले टुङ्गो गर्छ। म भन्दै थिएँ राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकको बागडोर सम्हालेको छ।
उसले नीति कार्यक्रम ल्यायो, उसले बजेट प्रस्तुत गर्यो र 100 दिन पनि कटाइसक्यो।
हजुर
यो हेर्दा प्रारम्भिक लक्षण चाहिँ उत्साहजनक प्रकारको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि मान्छेहरूले किन भोट दिएको हो भने विदेशमा भएका नागरिकहरूले स्वदेशमै फर्केर रोजगारी प्राप्त गर्न सक्लान्, आर्थिक व्यथिति जे छ त्यसलाई चाहिँ थितिमा लगेर समृद्धि हासिल गर्न सकेला, सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्न सकेला, यावत प्रकारका आशा अपेक्षाका साथ मान्छेले दल नबदलिकन मत बदलेका छन्। तर प्रारम्भिक लक्षण उत्साहजनक छैन। यसरी हेर्दा भोलि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार या यो शक्ति सफल होस्, हामी उहाँहरूलाई पहिलेदेखि शुभकामना भनेका छौँ, आज पनि म शुभकामना भन्न चाहन्छु। उहाँहरूले देश बनाउनु भयो भने हामी पनि यही देशका नागरिक हौँ, हामी पनि देशलाई निर्माण गरौँ, देशलाई बनाउँ, समृद्धिको दिशामा लैजाउँ भनेरै राजनीतिमा सक्रिय छौँ। भन्दा उहाँहरूले देश बनाउनु भयो भने हामी त्यसमा खुसी नै हुन्छौँ। हामी आफै पनि यो देशका नागरिक हौँ, हाम्रा सन्तान दरसन्तान पनि यही देशमा रहन्छन्, उनीहरूले पनि सुख समृद्धि हासिल गर्छन्, त्यो एकदमै सुखद पक्ष हो, त्यसका लागि शुभकामना छ। यदि उहाँहरूले ढङ्ग पुर्याउनु भएन, गडबडी गर्नुभयो भने, यताबाट भएन भने नेपालका कम्युनिस्टहरूले सिँगै देशलाई जिम्मा लिएर अगाडि लैजान सक्छन् भन्ने प्रकारको भरपर्दो, दरिलो, भरोसायोग्य प्रकारको पार्टी निर्माण गर्नु छ। हामी नेपाली कम्युनिस्ट पार्टी आगामी मङ्सिरमा हुने महाधिवेशनसम्ममा यसलाई विचार राजनीतिका हिसाबले, नेतृत्व प्रणालीका हिसाबले, सङ्गठनका हिसाबले र नेतृत्व निर्माणका हिसाबले चाहिँ नयाँ ढङ्गले बहस गर्छौँ र उहाँहरूले ठिक गर्नुभयो देश बन्छ, राम्रै हुन्छ, हामी त्यसमा साथ दिन्छौँ। उहाँहरूले गलत गर्नुभयो त्यसको डटेर सामना प्रतिरोध गर्छौँ, प्रतिवाद गर्छौँ, खबरदारी गर्छौँ र आशा लाग्दो जनताले भर पर्न सक्ने यसलाई चाहिँ भर गरौँ एकपटक भन्ने प्रकारको मुलुकको कम्युनिस्ट आन्दोलन बनाउँछौँ, त्यो दिशामा हामी लाग्छौँ।
भने कम्युनिस्टहरू वामपन्थीहरू आन्दोलनमा होम्या हो। अध्यक्षज्यूले पनि भन्नुभएको छ अब हामी आन्दोलन गर्दैछौँ चाँडै भनेर।
अब म अहिले तत्कालै सडकमा गइहाल्ने एउटा आन्दोलनात्मक प्रकारको स्थिति बनाइहाल्न पर्ने स्थिति देख्दिनँ।
हजुर
तर पनि सम्माननीय प्रधानमन्त्रीजीले संसदमा जे अभिव्यक्ति दिनुभयो राष्ट्रियतासँग सम्बन्धित, आफ्नो पार्टीको महाधिवेशनमा गएर थोरै कुरा राख्नुभयो, तर त्यो प्रश्न छैन। संसदमा बोलेको हुनाले संसदमै आएर स्पष्ट रूपमा जवाफ दिनु चाहिँ लोकका निमित्त पनि, संसदीय अभ्यासका निमित्त पनि, समग्र हिसाबले चाहिँ त्यो प्रधानमन्त्री स्वयंका निमित्त पनि हितकर हुन्छ, दिनुभएको छैन। अब उहाँहरूले विषय कसरी लानुहुन्छ, हामी आन्दोलनमा जानुपर्ने र नपर्ने भन्ने कुरा चाहिँ स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको सरकारको नेतृत्वमा चाहिँ त्यो कुरा ज्यादा भर पर्दछ।
हजुर
उहाँहरूले राम्रो गर्नुभयो, हामी उहाँहरूलाई स्याबास भन्छौँ, धन्यवाद भन्छौँ, साथ दिन्छौँ, त्यो राम्रो पक्ष हो। उहाँहरूले गडबडी गर्नुभयो, उहाँहरूले चाहिँ कहीँ न कहीँ देश जनताका प्रति चाहिँ इमान्दारितापूर्वक काम गर्नु भएन, उहाँहरूले ढङ्ग र कानुन मिच्न थाल्नुभयो भने त्यसबेला विधि कानुनी राज्यका पक्षमा हामी उभिनुपर्दछ।
हजुर
आवश्यक पर्दा त्यसको चाहिँ विरोध गर्ने, भण्डाफोर गर्ने र पर्यो भने सङ्घर्षमा समेत जान पर्ने स्थिति पनि आयो भने त्यसका लागि हामी तयार रहनुपर्दछ। तर अहिले हामी यी समग्र कुराहरूको किन नेपाली जनताले हामीसँग भरोसा नगर्ने प्रकारको स्थिति बन्यो त, हामीलाई किन अविश्वास गर्ने, भरोसा नगर्ने परिस्थिति बन्यो, त्यसको हामीले कठोर निर्ममतापूर्वक पहिला आफैप्रति कठोर आत्मसमीक्षा गर्नुपर्दछ पहिला।
हो, पत्ते आएनन् भन्ने कुरा छ नि। हो, किन दुक्कारे जनताले? हो, त्यो जरुर छ।
त्यसरी त्यो आत्मसमीक्षाको बलबाट हामी सुध्रिन्छौँ, हामी बदलिन्छौँ र देशको जिम्मा हामी फेरि लिन्छौँ। एउटा लामो राजनीतिक आन्दोलन र इतिहास बोकेर आएको राजनीतिक शक्ति हुनुको नाताले कम्युनिस्टले नै सामाजिक न्यायको सिद्धान्तसहितको धनी हुने व्यवस्था, आर्थिक समृद्धि ल्याउन सक्छ भन्ने कुराको हामीसँग चाहिँ एउटा लामो लिगेसी छ, त्यस अनुसारको विचार छ र त्यस अनुसारको आजको नेतृत्व, आजको प्रणाली र आजको भरोसायोग्य पार्टी निर्माण गर्नुपर्नेछ। हामी त्यता लाग्छौँ।
माओवादी त सकियो नि, इतिहासै मेट्यो नि, होइन र?
उसो त तपाईँ हेर्नुभयो भने होइन, तपाईँ यहाँसम्म आइपुग्दा 2006 सालमा पुष्पलालहरूले नेपाल कम्युनिस्ट पार्टी भनेर नेकपाको स्थापना गर्नुभयो।
यसलाई पछुतो लाग्छ लाग्दैन यहाँसम्म आइपुग्दा? हजुर हो, 6 सालदेखि पनि।
त्यो 6 सालकै पुष्पलालहरूले खडा गर्नुभएको पार्टीको लिगेसी थियो नेकपा माओवादी पनि। उसो त तपाईँ हेर्नुभयो भने पछि कोअर्डिनेसन कमिटी बन्यो, पछि एकता केन्द्र बन्यो, मसाल पनि पातलो मसाल कि मोटो मसाल भन्ने भयो।
हजुर
त्यस पछाडि चाहिँ मदन भण्डारी र मनमोहनले चाहिँ एकता गरेपछि मात्रै माले र एकता केन्द्र मिलिसके पछाडि चाहिँ तपाईँको नेकपा एमाले बन्यो एकीकृत भएर।
हजुर
यसरी हेर्नुभयो भने हामी सबै 2006 सालमा पुष्पलालले खडा गरेका कम्युनिस्ट पार्टीका चाहिँ लिगेसी हौँ र त्यहाँबाट आएका हौँ। तपाईँ त्यसरी हेर्नुभयो भने 6 सालदेखि आजसम्म हेर्दा झन्डै 75 वर्षको इतिहासमा तपाईँ कतिवटा पार्टीका चाहिँ मतलब भेरिएन्ट आयो। त्यसैले तपाईँले यसमा के बुझ्नु पर्यो भने मूल रूपमा हामी कम्युनिस्ट हौँ, हामी हिजो माओवादी किन भन्यो भने चीनमा माओसेतुङले माओवादको चाहिँ प्रतिपादन गरेर गाउँले सहर घेर्ने दीर्घकालीन रणनीतिको आधारमा चाहिँ जनयुद्ध जे गर्नुभयो त्यसको हामीले नेपाली मौलिकतामा चाहिँ अभ्यास गरेका थियौँ।
मैले किन जोड्न खोजेको भने माओवादी तपाईँले छोड्नुभयो, जनताले फेरि त्यही दुकारेका हुन् कि भनेर के चुनावमा जुन प्रकारको परिणाम आयो नि
त्यस आधारमा माओवादी थियो। होइन, अब कतिपय त्यो भावना पनि थियो होला।
त्यसले पनि त प्रभाव पार्यो होला।
अब किनभने कतिपय हामीलाई माओवादी भने पनि नभने पनि एउटा प्रकारको मध्यमवर्गीय तब्का छ कि हामीले के वादी भन्छौँ भन्ने भन्दा नि हाम्रो अनुहार हेरेर हाम्रा बारेमा दृष्टिकोण धारणा बनाउने नै एउटा तब्का थियो।
हजुर
अनि माओवादीसँग भावनात्मक प्रकारको सम्बन्ध राख्ने पनि एउटा ठुलो सर्कल थियो ग्रामीण क्षेत्रमा भन्दा त्यसले आफ्नो माओवादी कहाँ हरायो भनेर खोज्यो होला।
हजुर,
तर मलाई लाग्छ उसले माओवादी साँच्चै माया गरे पछाडि त फेरि माओवादीकै विकसित रूप नेपाली कम्युनिस्ट पार्टी हो भनेपछि मत दिएकै छ। खालि कुरा के हो भने एउटा वेब होइन, यसमा हामीले पश्चाताप गर्नुपर्ने कुरै छैन।
तपाईँलाई पछुतो चाहिँ लाग्दैन?
मैले भने 2006 सालको नेकपा नेपाल कम्युनिस्ट पार्टी जसरी विकसित हुँदै हामीले पहिला अघिल्लो पटक नेकपा बनायौँ, अहिले नेपाली कम्युनिस्ट पार्टी भनेका छौँ, त्यसकै निरन्तरताको चाहिँ यो विकसित रूप हो।
ए ए
यसरी हेर्दाखेरि चाहिँ यसमा त स्वाभाविक रूपमा माओवादी जनयुद्ध, माओवादी जनयुद्धले स्थापित गरेका मूल्य मान्यताहरू, मानकहरू र माओवाद या माओवादी त अटोमेटिक रूपमा त्यसमा जोडिहाल्छ नि, त्यो अटोमेटिक रूपमा जोडिन्छ।
ए जोगिएको छ त्यसो भए। नेपाली कम्युनिस्ट पार्टीले जस माओवादको त्यो विचारलाई चाहिँ सकेको छैन त्यसो भए,
होइन, आधारभूत रूपमा जनयुद्धका मूल्य मान्यता र आज हामी जे संविधानको बहस गरिराखेका छौँ, माओवादी जनयुद्ध र 62-63को जनआन्दोलन, मधेस आन्दोलन लगायतका विविध अग्रगामी आन्दोलनहरूको जगमा निर्माण भएको भन्दा त्यो त कसैले मेटाउन चाहेर या कसैले त्यसलाई अवसान गरेछ भने त्यो अवसान हुनै सक्दैन नि।
त्यो विचारहरू सिद्धान्तहरू। तर सकियो माओवादी भन्छन् क्या अहिले पनि, कहाँ पुग्यो?
होइन, अवसान त्यो हुनै सक्दैन, त्यो हुनै सक्दैन। मैले अघि नै भने नि 6 सालमा उसो त नेकपा थियो, सधैँ त्यही नेकपा भइराखेन नि, टुटफुट विभाजन भए, नयाँ ढङ्गले विकसित हुँदै गयो।
कम्युनिस्टहरू त धेरै टुटे धेरै फुटे नै, छिन्न भिन्न छन्।
त्यसैले कुरा के हो भने माओवादी आन्दोलन र माओवादी पार्टीकै विकसित रूपका रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई हामीले विकसित गरेका हौँ।
अब कम्युनिस्टहरूलाई जोड्ने सञ्जीवनी बुटी चाहिँ के हुन सक्ला त?
अब पहिलो सबभन्दा कठोर आत्मसमीक्षा हो विगतमा हाम्रा तर्फबाट भए गरेका गल्ती कमजोरीहरू र हामीले आफ्नो बालेनजीले निर्वाचन प्रचारका दौरानमा सजिलै के भनिदिनु भयो भने गोजामा पैसा नहुनेले निःशुल्क उपचार पाउनुपर्दछ, पढ्छु भन्नेले सित्तैमा पढ्न पाउनुपर्छ भन्नुभयो।
हजुर
खासमा कम्युनिस्टहरूले भने समाजवाद त त्यही त हो नि।
हजुर,
त्यो कुरा हामीले यतिकै सरल भाषामा बुझाउन सकेनौँ, हामीले समीक्षा गर्नुपर्ने कुरा र हामीले भनेका
तपाईँहरूको चामल बिकेन, उहाँहरूको पिठो बिक्यो भन्नु न है।
अब त्यो त कहिलेकाहीँ वेब पनि आउँछ।
हजुर,
हामीले समीक्षा गर्नुपर्ने कुरा माओवादीहरूले कहाँ छ भन्दा 65मा जनताले हामीलाई अहिले नयाँ शक्तिलाई दिएकै जस्तो जनमत दिनुभएकै हो।
हो हो,
74मा चाहिँ हामी कम्युनिस्टहरूलाई त्यस्तै प्रकारको जनमत दिएकै हो। त्यसलाई हामीले किन रक्षा गर्न सकेनौँ र देश जनताका हितमा सही ढङ्गले परिचालन गर्न सकेनौँ भन्ने कुराको गम्भीर आत्मसमीक्षाका साथ एउटा निष्कर्षमा पुग्नुपर्दछ र त्यसका आधारमा जनताका बिचमा गएर अपिल गरेर जनतालाई विश्वास गर्ने, भरोसा गर्ने योग्य प्रकारको पार्टी निर्माण गर्नुपर्छ,
नेकपा त्यो लाइनमा छ, त्यो दिशामा अगाडि बढिरहेछ होइन?
जानुपर्छ। यदि हामी त्यता गएनौँ भने हाम्रो अवसान अनिवार्य छ।
किनकि तपाईँ पनि भरलाग्दो आशा लाग्दो एउटा नेता हुनुहुन्छ, नेकपा कम्युनिस्ट नेता हुनुहुन्छ, त्यो दिशामा लान सक्नुहुन्छ नि होइन पार्टीलाई?
हामी मेहनत गर्छौँ, हामीले त्यता लगेनौँ भने हाम्रो विसर्जन अनिवार्य छ। हामी अगाडि जाने, जनताको भरोसा विश्वास गर्ने हो भने विगतको समीक्षा गर्दै जनताले पत्याउने भरोसा गर्ने प्रकारको पार्टी निर्माणमा हामी लाग्नुपर्छ।
अब सरकारलाई कति नम्बर दिनुहुन्छ बालेन सरकारलाई?
म अङ्कमै त कुरा नगरौँ, मैले अघि नै पनि भनिसकेँ, यो सरकारले ल्याएको बाचापत्रको आधारको नीति तथा कार्यक्रम पनि हेरियो, यसले निर्माण गरेको बजेट पनि हेरियो, यसले बजेट ब्रेकडाउन गरेको कुरा अझ जम्मै कुरा बाहिर त आइसकेको छैन।
हजुर हजुर हजुर,
प्रारम्भमा हेर्दाखेरि उहाँहरूले अलिकति नयाँ गर्नुहुन्छ कि, अर्थतन्त्रको क्षेत्रमा अलि छलाङ मार्नुहुन्छ कि, दिग्गज विद्वान मित्र मेरो त साथी पनि हो, सँगै हामी संसदमा काम गरेको अर्थशास्त्रीका रूपमा चाहिँ
तपाईँलाई त झझल्को आइरह होला होइन संसदको त?
स्वर्णिमजी चाहिँ अर्थशास्त्रीका रूपमा अर्थमन्त्री भएर आउँदाखेरि चाहिँ अलिकति नयाँ उत्पादन, स्वरोजगार, अर्थतन्त्रलाई भाइब्रेन्ट बनाउने, विकास खर्चलाई तीव्रतामा लैजाने जुन स्तरबाट रफ्तारबाट आउनुपर्ने हो, प्रारम्भमा त्यो लक्षण देखिएको छैन। विकास खर्चलाई चाहिँ ठिक ढङ्गले विगतको भन्दा चाहिँ कन्टिन्युटीमा ब्रेक गर्छौँ भन्ने कुराको नि कुनै त्यस्तो स्पष्ट देखेको छैन। बरु मन्त्रीहरूले नै उद्योगी व्यवसायहरूलाई हतोत्साहित हुने गरी अपशब्द प्रयोग गरेर तल्लो स्तरबाट जे अभिव्यक्ति दिइराख्नु भएको छ नि त्यो राम्रो कुरा भएन। एकाध केही व्यवसायीहरूले, निजी क्षेत्र र कर्पोरेट हाउसहरूले गल्ती गरेका छन्, त्यसो गरे भनेर समग्र चाहिँ कर्पोरेट हाउसहरूलाई, निजी क्षेत्रलाई, मतलब निर्माण व्यवसायीहरूलाई हतोत्साहित गर्नु भनेको त्यो त राज्यको अभिभावकीय भूमिका होइन नि।
हजुर,
जसले गल्ती गरेको छ त्यसलाई नछोड्ने, जसले ठिक गरेको छ त्यसलाई प्रोत्साहन गर्ने हो नि। यहाँ त सोलो डोलोमा जम्मैलाई चाहिँ हान्ने, पक्रने, थुन्ने जे एउटा राज्य आतङ्क जस्तो भइराखेको छ नि, यसले के गरेको छ भने पुँजी पलायन हुने खतरा बढेको छ।
हस्
यसरी हेर्दा सरकारले विधि मूल्य मान्यताको शासन व्यवस्थातिर लान बल गर्नुपर्छ।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता हुनुहुन्थ्यो माधव सापकोटाज्यू। उहाँसँग विशेष गरी नेपाली कम्युनिस्ट पार्टी महाधिवेशनमा होमिएको छ, त्यसपछि नेतृत्व सँगसँगै अबको मुलुकको राजनीतिमा कसरी अगाडि बढ्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।